नमस्कार, कान्तिपुर डायरीका साथमा म प्रतीक्षा। जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढ मुगलिन सडक खण्डमा आगामी 25 गतेबाट रातको समयमा सवारी आवागमनमा रोक लगाउने निर्णय गरेको छ। आज बसेको सर्वदलीय बैठकले सो सडक खण्डमा नियमित जस्तो खस्ने पहिरोका कारण जनधनको क्षति भएको भन्दै रातको समयमा सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। जोखिम न्यूनीकरणका लागि भन्दै आगामी आइतबारबाट साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म नारायणगढ मुगलिन सडक खण्डमा सवारी आवागमनमा रोक लगाउने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। व्यवस्था विकास संसद अन्तर्गतको विकास समितिको यही 20 गते बसेको बैठकले पहिरोका कारण सो सडक खण्डमा जनधनको क्षति भएको भन्दै वर्षातको समयमा राति सवारी सञ्चालनमा रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो। सो निर्देशनपछि जिल्ला प्रशासन कार्यालय चितवनले जोखिम न्यूनीकरणका लागि भन्दै आगामी आइतबारबाट रातको समयमा सो सडक खण्डमा सवारी सञ्चालनमा रोक लगाउने भएको हो। वर्षातको समयमा नियमित जस्तो खस्ने पहिरोका कारण जनधनको क्षति भएको भन्दै जोखिम न्यूनीकरणका लागि रातको समयमा सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनुभयो। उहाँले सो सडक खण्डमा रहेका 4वटा घरलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरिने समेत जानकारी दिनुभयो। भारतको पिथौरागढ जिल्लाको धारचुला नजिकै घट्टेधारमा पहिरोमा पुरिएर 3 नेपालीको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। सीमावर्ती बजार धारचुला जाने क्रममा पहिरो खसेर गाडी पुरिँदा त्यसमा सवार धारचुलाको दुहु गाउँपालिका 1 पिपल चौरी सौतोलीका हिरादेवी बम, उनका छोरा अन्दाजी 22 वर्षीय ओमकार र 14 वर्षीय छोरी प्रियंकाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही ठाउँको अन्दाजी 24 वर्षीय डमरी देवी बम र 21 वर्षीय माधुरी बम घाइते भएको दार्चुलाका डीएसपी केदार खनालले जानकारी दिनुभयो। उनीहरूको दार्चुला संयुक्त चिकित्सालयमा उपचार भइरहेको छ। दुर्घटनामा गाडी चालक भारत पिथौरागढ जुमा ग्रामका विनोद विश्वकर्मा र सोही स्थानका झुछाल सिंहको समेत मृत्यु भएको भारतीय पुलिसलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। बाढीले क्षति पुर्याएको 6 दिनपछि पीडितको अवस्थाबारे बुझ्न प्रधानमन्त्री शेरबहादुर देउवा भोलि सप्तरी जाँदै हुनुहुन्छ। निरन्तर वर्षापछि गत शनिबार सप्तरीमा आएको बाढीका कारण प्रभावितहरूको अवस्थाबारे बुझ्न प्रधानमन्त्री देउवा त्यसतर्फ जान लाग्नु भएको हो। भोलि बिहान 9 बजे प्रधानमन्त्री देउवा त्यसतर्फ जानुहुने कार्यक्रम रहेको छ। बाढीले सप्तरीका करिब 1500 घरमा क्षति पुगेको र स्थायी तटबन्ध नहुँदा बस्ती नै विस्थापित हुने सम्भावना रहेको भन्दै स्थानीयवासीले गुनासो गर्दै आएका छन्। बाढीले घरबार विहीन भएको 6 दिनसम्म पनि उचित राहत नपाएका सप्तरीवासीले समस्या बुझ्न कुनै सरकारी प्रभावित क्षेत्रमा नआएको भन्दै आक्रोश पोख्ने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाढी पहिरो लगायतका विपद व्यवस्थापनबारे पूर्व जानकारी दिने उद्देश्यले जल तथा मौसम विभागले सूचना प्रसारण प्रणालीको विस्तार गर्ने भएको छ। स्थानीय स्तरमा बाढी आउनु अघि दिइने सूचनामा सुधार गर्दै विभागले आगामी वर्षमा मौसमी राडार र रेडियो सोन्ड स्थापना गर्ने तयारी गरेको छ। ललितपुरमा आज आयोजित अन्तर्क्रियामा मौसम विभागले विपदको जोखिम न्यूनीकरणका पूर्व सूचनाहरू अझै प्रभावकारी नभएको भन्दै त्यसमा उल्लेख्य सुधार गर्नुपर्ने बताएको छ। जनसंख्या तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले बाढी लगायतका प्राकृतिक प्रकोपको पूर्व सूचना प्रवाह गर्न राडार लगायतका नयाँ प्रविधि विकास गर्नुपर्ने औल्याउनुभयो। त्यस्तै सरकारले बाढी पहिरोबारे पूर्व सूचना दिने उद्देश्यले मोबाइलमा एसएमएस सेवा समेत विस्तार गरेको छ। साथै विपदका बेला सम्पर्कका लागि टोल फ्री नम्बर समेत सञ्चालनमा ल्याएको छ। औषधि विभाग विराटनगरले धरानका 8वटा औषधि पसलमा सिलबन्दी गरेको छ। विभागबाट खटिएको टोलीले 2 दिनसम्म धरानमा गरेको अनुगमनका क्रममा प्रक्रिया नपुर्याई सञ्चालनमा रहेका 8वटा औषधि पसलमा सिलबन्दी गरेको हो। अनुगमनका क्रममा एउटाको नाममा दर्ता गरेर अर्को व्यक्तिले मेडिकल पसल सञ्चालन गरिएको पाइएकाले पसल सिलबन्दी गरिएको औषधि विभागका फार्मेसी अधिकृत विजय कार्कीले जानकारी दिनुभयो। सिलबन्दी गरिएका औषधि पसलहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रवेशद्वार अगाडि सञ्चालनमा रहेका थिए। सिलबन्दी गरिएका औषधि पसलमा Diksha medical hall, Arunima pharmacy, Shweta pharmacy, Trishakti pharma, Sujita pharmacy लगायत रहेका छन्। औषधि पसल सञ्चालकहरूलाई विभागमा सम्पर्क गर्न निर्देशन दिएको समेत कार्कीले जानकारी दिनुभयो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म प्रतीक्षा बिदा माग्छु। नमस्कार।